ओके, सबैजनालाई welcome back the new episode of Learn with Us। आजको भिडियोमा चाहिँ मैले एउटा इन्टरसेक्सन अफ सोलिडको एउटा क्वेसन गराउँदैछु र त्यसमा पनि इन्टरसेक्सन अफ सोलिडमा आज चाहिँ एउटा स्क्वायर बेस प्रिजमको एउटा हेक्जागोनल बेस पिरामिडसँग भएको इन्टरसेक्सन अथवा कुनै एउटा हेक्जागोनल बेस पिरामिडमा एउटा स्क्वायर बेस प्रिजम चाहिँ आएर इन्टरपेनिट्रेसन गरेको जुनसुकै केस पनि हामीले भन्न पाउँछौँ, त्यस्तो केसको चाहिँ एउटा क्वेसन गराउँदैछु। सपोज यो फिगर 10.7 भनेर जुन तपाईँको अहिले लेफ्ट साइडमा देखाइएको छ त्यो चाहिँ एउटा क्वेसन हो, गिभन क्वेसन हो र राइट साइडमा देखाइदिएको चाहिँ त्यसको 3D modelling हो। अब यो फिगरलाई मात्र हेर्नको लागि चाहिँ फिगर मात्र हेर्ने भने हामीले यति यो दिएको अर्थोग्राफिकबाट, यो जति अर्थोग्राफिक यहाँ देखाइएको छ यति अर्थोग्राफिकबाट बुझ्न के जरुरत छ भने यो टप भ्यूमा यहाँनिर चाहिँ हेक्जागन देखाइरहेछ, फ्रन्ट भ्यूमा तपाईँको ट्रायङ्गल देखाइरहेछ भनेपछि यो पिरामिड छ। हो, पिरामिड पनि तपाईँको हेक्जागोनल बेस पिरामिड छ जुन चाहिँ एउटा सर्कलमा बसेको छ, स्क्राइब भएर बसेको छ। कति डायमिटरको सर्कल त 50 डायमिटरको सर्कल। त्यसपछि त्यो पिरामिडमा तपाईँको यतापट्टिबाट एउटा स्क्वायर प्रिजम चाहिँ क्रस सेक्सन एउटै भएको भएर मैले प्रिजम भने, किन भन्दाखेरि यहाँ हेर्नुभयो भने पनि त्यही क्रस सेक्सन, यहाँ हेर्नुभयो भने त्यही क्रस सेक्सन छ भनेपछि यो प्रिजम हो। तपाईँको स्क्वायर बेस प्रिजम चाहिँ इन्टरसेक्सन भएको छ। अब यो इन्टरसेक्सन हुँदै गर्दाखेरि एउटा यहाँ यसको कर्भ बन्ला अथवा कुनै लाइनको कम्बिनेसन बन्ला, त्यो पत्ता लगाउनु पर्नेछ। र अर्को चाहिँ त्यसको टप भ्यूमा पनि हामीले चाहिँ के कस्तो देखिन्छ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। यसको 3D object चाहिँ यो हो, 3D modelling यो छ। र अब ढिला नगरिकन क्वेसनतिर लगाउँ। अब यो क्वेसन जान्नुभन्दा अगाडि चाहिँ मैले ट्याक्कै यो भिडियोभन्दा केही दुई चारवटा भिडियो अगाडि एउटा भिडियो निकालेको थिएँ जुनमा चाहिँ locating the point in cylinder and pyramid भन्ने थियो। हो, त्यो भिडियो हेर्नुभयो भने पनि त्यहाँनिरबाट एउटा कन्सेप्ट क्लियर भएर आउनुहुन्छ कसरी चाहिँ पिरामिडको केसमा र प्रिजमको केसमा चाहिँ सर्फेसका पोइन्टहरू लोकेट गरिन्छ भनेर। त्यो भिडियो हेरेर आउनुभयो भने तपाईँलाई यहाँ सजिलो हुन्छ। त्यो भिडियो चाहिँ मैले यसको डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट रिफर गर्न सक्नुहुन्छ। ल, अब म सिधै क्वेसनतर्फ लागेँ। सुरुमा हाम्रो क्वेसन सार्ने काम हुन्छ। क्वेसन सार्ने काम पनि फेरि इन्टरसेक्सनको केसमा चाहिँ अलिकति कम्प्लिकेटेड हुन जान्छ, त्यही भएर म क्वेसन सार्ने कामबाट बिस्तारै लिएर जान्छु। सपोज तपाईँलाई पहिला यो हेक्जागन चाहिएको छ, कतिको सर्कलभित्र हेक्जागन बनेको छ त 50 डायमिटर भएको सर्कलभित्र हेक्जागन बनेको छ भने 25 रेडियस भनेको 50 डायमिटरकै सर्कल बनाउनु अथवा 25 रेडियस भन्न सकौँ। 25 रेडियसको एउटा सर्कल बनाएँ मैले। अब यो सर्कलमा मैले हेक्जागन बनाउनु पर्ने छ। यो पोइन्ट र यो पोइन्ट मेरो हेक्जागनको कुनै दुईवटा पोइन्ट मैले फिक्स गरेँ पहिला, यो एउटा पोइन्ट र यो एउटा पोइन्ट गरेर मैले दुईवटा पोइन्ट फिक्स गरेँ। त्यो दुईवटा पोइन्ट फिक्स गरिसकेपछि अब जति रेडियसको यहाँनिर सर्कल बनाउनु भएको छ त्यही रेडियसले लिइराख्नुहोस् कम्पासमा। त्यसपछि यो ठाउँमा कम्पासको टिप राखेर एउटा यता काट्नुहोस्, तपाईँको एउटा के आउँछ त साइड आउँछ। यसरी काट्नु भने तपाईँको एउटा साइड आउँछ। त्यस्तै गरेर अर्को ठाउँमा त्यहाँ कम्पास राखेर अर्को ठाउँमा काट्नुहोस्, फेरि यहाँ कम्पास राखेर यहाँ काट्नुहोस्, यहाँ कम्पास राखेर यहाँ काट्नुहोस्। त्यही रेडियसले तपाईँको यो सर्कलमा 6 ठाउँमा काट्छ, त्यो भनेको हेक्जागनको 6वटा पोइन्ट हुन्छ। त्यसपछि त्यो सबैलाई जोइन गर्नुभयो भने तपाईँसँग हेक्जागन आयो र हेक्जागन यसरी बनाइयो। अब यो हेक्जागन बनाइसकेपछि हेर्नुहोस् त, यो सर्कलको जुन सेन्टर पोइन्ट छ यो सेन्टर पोइन्ट माथिबाट हेर्ने हो भने यो हेक्जागनकै सेन्टर हुँदै गइरहेछ टप भ्यूमा। भनेपछि यो सेन्टर लाइन पहिला लानुहोस्, यो सेन्टरलाई पोजिसन गरेर लानुहोस्, त्यसले गर्दाखेरि तपाईँको फिगरमा मिसएलाइनमेन्ट हुँदैन। त्यही भएर तपाईँको पहिला एलाइनमेन्ट मिलाउनको लागि मैले के गरेँ, यो सेन्टरलाई अब साइड भ्यूमा लिएर गएँ। अब यसरी गरिसकेपछि मैले यो सेन्टर लाइन जुन माथिबाट आएको सेन्टरको प्रोजेक्सन छ यो प्रोजेक्सन लाइनमा नै सेन्टर हुने गरेर यो स्क्वायर बनाउन खोज्छु। मलाई सजिलो हुन्छ त्यस्तो गरेर मेरो एलाइनमेन्ट मिल्छ। यो स्क्वायर बनाउन खोज्छु म। यो स्क्वायर बनाउनको लागि अब के गर्छु त भन्दा यहाँनिर कतिवटा एउटा होरिजेन्टल लाइन तान्छु। त्यसपछि मलाई स्क्वायर चाहिएको छ 22 साइडको। अब 22 साइडको स्क्वायर चाहिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ यहाँनिर भने आफ्नो स्केललाई मिलाउनुहोस्, 45 डिग्रीमा स्केल राख्नुहोस्, ड्राफ्टरको स्केल 45 डिग्रीमा राख्नुहोस्। कहाँनिर चाहिँ कुन पोइन्टमा चाहिँ ट्याक्कै 22 हुन्छ सार्नुहोस् भने 45 डिग्रीमा राखेर स्केल सार्नुहोस्। स्केललाई यो दुईवटा डिरेक्सनमा सार्दा हुन्छ, तपाईँले यो दुईवटा डिरेक्सनमा स्केल सार्नुहोस्। त्यसपछि तपाईँको कहाँनिर राख्दाखेरि चाहिँ ट्याक्क 22 आउँछ, त्यो 22 मिलाएर एउटा लाइन तान्नुहोस्। यो लाइन चाहिँ 45 डिग्री एङ्गलमा हुनुपऱ्यो यो लाइन, त्यसपछि लेन्थ 22 हुनुपऱ्यो, एउटा पोइन्ट यहाँ टच हुनुपऱ्यो, एउटा पोइन्ट यो होरिजेन्टल लाइनमा टच हुनुपऱ्यो। त्यसरी मिलाएर एउटा 22 को तान्न सक्नुहुन्छ। र त्यस्तै गरेर सबैतिर तान्नुभयो भने तपाईँले यसरी स्क्वायर बनाउन खासै त्यहाँ गाह्रो हुँदैन, त्यसरी स्क्वायर बनाउन सक्नुहुन्छ। यो 22 बनाइसकेपछि यसको 90 डिग्रीमा 22 आउँछ, फेरि 22, फेरि 22 गरेर तपाईँको स्क्वायर पनि बन्यो। अब त्यसपछि यो स्क्वायर पनि बन्यो। अब स्क्वायर बनिसकेपछि यतापट्टि जाउँ।
हो। किन भन्दाखेरि यो लाइनको हेर्नुहोस् त, यतापट्टि गयौँ भने के हुन्छ, मेरो स्क्वायरबाट यता लान्छु म, यता लैसकेपछि मलाई चाहिँ यहाँनिर यो चिज बनाउन सजिलो हुन्छ, किन भन्दाखेरि यसको मुनिको ट्याक्क तल 10बाट चाहिँ बेस भएको छ। यो लेन्थको यो लाइनको 10 मुनि गएर बेस बनेको छ भने चाहिँ पहिला यो लाइन बनाऊँ। त्यो लाइन बनाउनुलाई मैले के गरेँ, दुईवटा पोजिसन यसरी लिएर गएँ, माथिबाट पनि पोजिसन लिएर आएको छु, यो बिचमा नि पर्नु पऱ्यो तपाईँको ओ भन्ने पोइन्ट, यसरी मलाई यहाँसम्म थाहा भयो। अब मैले यो लाइनको 10 मुनि एउटा लाइन तान्छु, यो लाइनको 10 मुनि एउटा लाइन तानेँ, माथिबाट पनि पोजिसन लाइनहरू लिएर आएँ। भनेपछि मेरो अब यो पिरामिडको जुन फ्रन्ट भ्यूको बेस छ त्यो बेस भनेको यो लाइन बन्यो। यो लाइन हेर्नु त, यो बेस भनेको मेरो यो लाइन बन्यो। यो बेसबाट मैले 76 माथि डिस्टेन्स गएँ भने यहाँनिर यसको भर्टेक्स पाउँछु र त्यो भर्टेक्स पाइसकेपछि यहाँबाट यहाँ जोइन गर्न सक्छु, यता पनि जोइन गर्न सक्छु। अहिले मैले यता डार्क गरिनँ किन भन्दाखेरि पछि मेरो त्यहाँ केही आउन सक्छ, त्यही भएर मैले डार्क गरिराखिनँ, यतापट्टि केही आउँदैन भन्ने भएर मैले डार्क गरिसकेँ। यति भइसकेपछि अब तपाईँले अझै यहाँ बाँकी रहेको चिजहरू फिगर सार्ने काम बाँकी नै छ। त्यो साथ चिजहरूलाई गर्नको लागि चाहिँ यतापट्टि गएँ। अब यतापट्टि जानको लागि कति जाने त, यो लाइन कति तान्ने त भने यो पोइन्टबाट 44 डिस्टेन्स हुने गरेर तान्न पऱ्यो। सुरु चाहिँ यहाँबाट गर्नु पऱ्यो, यहाँबाट चाहिँ 44 हुनु पऱ्यो। क्वेसनमा दिएको छ हेर्नुहोस् त, यो भर्टेक्सको पोइन्टबाट होरिजेन्टल डिस्टेन्स जाने हो भने 44 छ यतापट्टि, त्यही 44 जाने हो, तर सुरु यहाँबाट गर्नुहोस्, 44 जानुहोस्, तपाईँको त्यहाँ काम भयो। त्यसपछि तल पनि त्यही गर्नुहोस्, एउटा लाइन तान्यो, यो पनि मैले सारिसकेँ। त्यसै गरेर माथि सारौँ। माथि सार्नको लागि जुन यो चिज बनेको छ, यो दुईवटा चिज बनेको भनेको त तपाईँको यहाँबाट पोजिसन ल्याएको, यसको कर्नर र यसको कर्नरको पोजिसन आएको भनेपछि यो दुईवटालाई मैले पोजिसन गरेर माथि लिएर गएँ, अनि यसको लेन्थको लागि यसलाई पोजिसन गरेर माथि लगाएँ। त्यसपछि त्यहाँ हामीलाई चाहिएको क्वेसनमा दिएको चिज पनि बन्यो। यति गरेपछि तपाईँको क्वेसन लगभग हामीले कपी गऱ्यौँ, अरू बाँकी पनि छ, त्यो हामीले लास्टमा फिनिस गरौँला। अब यति गरिसकेपछि चाहिँ क्वेसनमा यति दिएपछि इन्टरसेक्सन गर, कम्प्लिट गर, अर्थोग्राफिक भनेर दिएको छ। यसमा तपाईँको गर्न के के छ भने अहिले भने जस्तै यहाँनिर तपाईँले के कस्तो बन्छ यहाँको एउटा सिन पत्ता लगाउनु पर्ने छ, यो फ्रन्ट भ्यूमा अगाडि के कस्तो बन्छ भन्ने कुरा पत्ता लगाउनु पर्ने छ र साइड भ्यूलाई कम्प्लिट पनि गर्नुपर्ने छ। अब साइड भ्यूमा पनि हेर्दाखेरि तपाईँको देखिने भनेको यहाँदेखि यहाँसम्मको हो बेस भएको एउटा के हो त ट्रायङ्गल देखिने हो, यहाँदेखि यहाँसम्म बेस भएको ट्रायङ्गल देखिने हो। अब त्यो प्रोजेक्सन गरेर तपाईँले यतापट्टि चाहिँ एउटा ट्रायङ्गल बनाउन सक्नुहुन्छ। यसलाई मैले पोजिसन गरेँ, माथिकोलाई पनि पोजिसन गरेँ, त्यसलाई तल ल्याएँ, बेस मेरो यहीँ बस्छ। यो भर्टेक्सलाई मैले सिधा यता ल्याएँ भने यहाँ पनि यसको भर्टेक्स आउँछ। त्यसपछि यहाँ जोइन गरेँ भने मेरो साइड भ्यूको आउटलाइन पनि बन्यो। त्यसपछि बिचमा तपाईँको अर्को जेनेरेटिङ लाइन जुन माथिको यो एज पनि त छन्, त्यो एज पनि बनाउनु बाँकी छ, त्यो पनि हामीले गराउन सक्छौँ यसरी। अहिले मैले त्यसलाई डार्क गरिनँ, लास्टमा डार्क गर्छु। यो जुन रेड कलरको अहिले देखिराख्नु भएको छ यो एज भनेको चाहिँ यो लाइन हो तपाईँको, यो एज र यतापट्टिको यो एज देखाइएको छ। त्यस्तै गरेर यो एज र यो एज पनि त्यहीँ खप्टिएको छ है, त्यो बुझ्नु होला। अब काम के हो त, अब मेरो काम के हो त भने यो साइडमा भएको पोइन्टहरूलाई हो, यो साइडमा भएको पोइन्टहरू हामीले नेमिङ गर्ने हो, त्यो पोइन्टहरूलाई पालै पालो फ्रन्ट भ्यू र टप भ्यूमा खोज्दै जाने होइन र, लोकेट गर्ने त त्यसरी नै हो। साइड भ्यूमा मैले पोइन्ट बनाउँछु, त्यो पोइन्टहरूलाई पालै पालो के गर्छु त फ्रन्ट भ्यू र टप भ्यूमा खोज्दै जान्छु। ल अब त्यही काम गरौँ। सुरुमा मैले के लेखेँ, यो पोइन्ट 1 भनेर लेखेँ, यो मेरो 1 भयो, यो मेरो 2 भयो, यो मेरो 3 भयो, यो मेरो 4 भयो, यो मेरो 5 भयो, यो मेरो 6 भयो, यो मेरो 7 भयो, यो मेरो 8 भयो। यहाँनिर मैले के गरेँ, चारवटा कर्नर लिएँ, त्यो स्क्वायरको चारवटा कर्नर लिएँ। त्यो चारवटा कर्नरले मात्र तपाईँको नपुग्ला भनेर मैले एउटै जेनेरेटिङ लाइनले काम गर्ने गरेर 2 र 8 लिएँ, एउटै जेनेरेटिङ लाइनले काम गर्छ नि यसलाई। त्यसै गरी 6 र 4 लिएँ, त्यो एक्स्ट्रा चारवटा लिएँ, 8वटा पोइन्ट लिएँ। तपाईँको यहाँनिर चाहिँ जुन इन्टरसेक्सन आउँछ त्यो भनेको अहिलेको केसमा प्लेन सेप भएको सोलिडहरू चाहिँ इन्टरसेक्ट भएको भएर यहाँ आउने भनेको लाइन नै हो, इन्टरसेक्सन तपाईँको लाइनकै आउँछ कम्बिनेसन है। तर मैले 8वटा पोइन्ट लगाएँ भने मलाई सफिसियन्ट हुन्छ। अब त्यही अब पालै पालो तपाईँले के गरौँ, पोइन्टहरू लिएर जाउँ। अब पालै पालो पोइन्ट लैजाउँ, सपोज 1 लैजाउँ। 1लाई मैले कसरी लाने हो त भन्ने कुरा चाहिँ अगाडिको भिडियो हेर्नु होला, त्यो 1लाई लाने तरिका मैले त्यहाँ सिकाएको छु हो, त्यो मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यो हेर्नु होला। अहिले चाहिँ मैले सिधै 1लाई लाने तरिका भन्छु। 1लाई लानको लागि तपाईँले के गर्नुपर्छ, सुरुमा यो 1 र यो भर्टेक्स, यो 1 र यो भर्टेक्सलाई जोइन गर्ने एउटा जेनेरिक लाइन तान्नुपर्छ, बेसमा बनाउनुपर्छ। त्यो बेसमा आएको पोइन्टलाई चाहिँ माथि लगेर बेसमै ठोकाउनुपर्छ अनि तल सार्नुपर्छ। मैले के गरेँ त, पहिला यो हेर्नुहोस् त, रेड कलरको एउटा जेनेरिक लाइन ताने, यहाँ यो जेनेरिक लाइन ताने, यहाँ आयो मेरो पोइन्ट, बेस यहाँ आयो। भनेपछि यो बेस जेनेरिक लाइनको बेसलाई मैले के गरेँ, माथि प्रोजेक्ट गरेँ, माथि प्रोजेक्ट गरेँ, तपाईँको यसरी माथि प्रोजेक्ट भयो, अहिले ब्लू कलरको माथि प्रोजेक्ट भएको छ, त्यसलाई लगेर यही बेसमा ठोक्काएँ, तपाईँको यहाँ आयो, हेर्नुहोस् त यो पोइन्टमा आयो। त्यसपछि यही जेनेरेटिङ लाइन जुन अहिले देखाएको रेड कलरको जेनेरेटिङ लाइन थियो, यो जेनेरेटिङ लाइन टप भ्यूमा चाहियो भने पनि तपाईँले त्यहाँ पाइसक्नुभयो। यो टप भ्यूमा रेड कलरको जेनेरेटिङ लाइन भनेको त्यही जेनेरेटिङ लाइन हो, त्यही जेनेरेटिङ लाइन हो। अब त्यस्तै गरेर यसलाई फ्रन्ट भ्यूमा पनि चाहियो त्यो जेनेरेटिङ लाइन भन्नु भने यही बेसलाई लगेर के गर्ने, फेरि यसको बेसमा ठोक्काउने, यही बेसलाई लगेर फेरि यसको बेसमा ठोक्काउने, अनि यो बेसमा आएको पोइन्ट र यो भर्टेक्सलाई जोइन गर्नुभयो भने त्यहाँ पनि तपाईँले के पाउनुहुन्छ, जेनेरेटिङ लाइन पाउनुहुन्छ। भनेपछि यो जेनेरेटिङ लाइन भनेको हेर्नुहोस् है, मैले यहाँ पोइन्टले लेखिदिएँ, यो ओ र वानलाई जोइन गर्ने भनेको ओए भन्ने जेनेरेटिङ लाइन तपाईँले हेर्नुभयो भने टप भ्यूमा चाहिँ यो ओ ए हो, फ्रन्ट भ्यूमा चाहिँ यो ओ र ए हो, यसरी भेटिन्छ। अब जेनेरेटिङ लाइन भेटिसक्यो, त्यसपछि तपाईँले वान पोइन्ट लोकेट गर्नको लागि त वान भनेको यही ओए भन्ने जेनेरेटिङ लाइनमा पर्नुपर्छ, त्यसपछि यही हाइटमा पर्नुपर्छ यो वान त प्रोजेक्सन त तपाईँको ओए भन्ने जेनेरेटिङ लाइनमा पर्नुपर्छ यो वान भन्ने पोइन्ट, र यही हाइटमा पर्नुपर्छ। भनेपछि यही हाइटलाई मैले यसरी प्रोजेक्ट गरेर लिएर गएँ भने मैले यहाँनिर चाहिँ तपाईँको के पाएँ त एउटा हेर्नुहोस् त, यो ठाउँमा मैले एउटा पोइन्ट पाएँ, वान भन्ने पोइन्ट यहाँ पाएँ। अब वान भन्ने पोइन्ट यहाँ पाइसकेपछि माथि पनि जेनेरेटिङ लाइनमा हो, यही वान त यसकै माथि पर्नुपर्छ, फेरि यसको माथि सिधा भर्टिकल्ली माथि पर्नुपर्छ। भनेपछि मैले भर्टिकल्ली माथि लगाएँ भने तपाईँको टप भ्यूमा चाहिँ यो पोइन्ट कहाँ पाउँछु त, यहाँ पाउँछु। यही चिजलाई मैले के अरे भर्टिकल्ली माथि लिएर गएँ अनि त्यो वे भन्ने जेनेरेटिङ लाइनमा इन्टरसेक्ट गराएँ भने यहाँ पाएँ। अब यस्तो नगरेर तपाईँले चाहिँ यो वान ल्याउनको लागि हेर्नुहोस् है, जेनेरेटिङ लाइन पत्ता लगाइसक्नु भएको थियो, यो वानलाई चाहिँ यहाँबाट यसरी प्रोजेक्ट गरेर माथि लगेर यो वानलाई यसरी प्रोजेक्ट गर्नु भनेको यही लाइनमा जानु हो, यही लाइनमा जानु, यसरी गएर सिधा ल्याएको भए पनि त्यहीँ आउँथ्यो, यसरी गएर त्यहाँ ल्याएको भए पनि त्यही पोइन्टमा आउँथ्यो है। जुन तरिकाले ल्याउँदा पनि हुन्छ, यहाँबाट भर्टिकली माथि ल्याए पनि हुन्छ, यहाँबाट साइड भ्यूबाट चाहिँ प्रोजेक्ट गरेर टप भ्यूमा ल्याए पनि हुन्छ, तर एउटा जेनेरेटिङ लाइन बनाइसकेपछि त्यसरी ल्याउनु पर्यो। त्यस्तै गरेर मेरो वान आयो। अब वान आइसकेपछि मैले यसलाई यो वेयरलाई काटेँ यहाँ तपाईँलाई सजिलो हुन्छ भनेर। ल मेरो चाहिँ के भयो, वान आयो, यहाँनिर एउटा पोइन्ट आयो। अब त्यो पोइन्ट आइसकेपछि अब माथि पनि आयो त्यो पोइन्ट, मेरो एउटा पोइन्टको काम सकेँ। अब टू भन्ने पोइन्ट खोजौँ है। अब टू भन्ने पोइन्ट खोज्नको लागि पहिला यो ओ र तलपट्टि मैले टूलाई जोइन गरेर जेनेरेटिङ लाइन तानेँ, जेनेरेटिङ लाइन मेरो यहाँ ठोक्यो, यहाँ ठोकिसकेपछि यसलाई मैले माथि लिएर गएँ, माथि लिएर जाँदाखेरि मेरो यो कहाँ ठोकिन्छ त तपाईँको ट्याक्क यो पोइन्टमा आएर ठोकिन्छ, यो पोइन्टमा आएर ठोकिन्छ त्यो, किनभने त्यहीँबाट बनाएको छौँ हामीले, यहीँ आएर ठोकिन्छ। यहाँ ठोकिसकेपछि यसलाई भर्टिकली तल ल ठोकाउनु भयो भने यसको बेसमा पुऱ्याउनु भयो भने यसको बेस यहाँ पुग्छ। भनेपछि जेनेरेटिङ लाइन कुन कुन रहेछ त, जेनेरेटिङ लाइन कुन कुन रहेछ त, यो टूको लागि चाहिँ एउटा यहाँदेखि यहाँसम्मको लाइन रहेछ एउटा जेनेरेटिङ लाइन, यो तपाईँको ओ, अहिलेको केसमा यो ए मान्नुभयो भने ओए भनेको यो रहेछ, माथि हेर्नु भने ओ ए यो रहेछ जेनेरेटिङ लाइन। अब यो जेनेरेटिङ लाइनमा तपाईँले टू ल्याएर प्रोजेक्ट गर्ने हो, त्यही जेनेरेटिङ लाइनमा टू पर्नुपर्छ। टू ल्याएर प्रोजेक्ट गर्नलाई मैले के गर्न सकेँ त, हेर्नुहोस् त, यो टूलाई मैले सिधा यता लिएर गएँ, त्यो जेनेरेटिङ लाइनमा पर्नु पऱ्यो, यहाँ आएन मेरो टू, टू यहाँ आयो। त्यस्तै गरेर यसलाई सिधै माथि लिएर गएँ, फेरि यो टू आइसकेकोलाई फेरि सिधै भर्टिकली माथि लिएर गएँ, यहाँ आयो मेरो टू, यसरी मेरो टू पनि आउँछ। यहाँ मेरो टू आयो, त्यसलाई माथि लिएर गएँ, यो मेरो जेनेरेटिङ लाइन हो, टू पर्नुपर्ने, त्यहाँ मेरो टू भन्ने पोइन्ट आयो। भनेपछि मैले दुईवटा चिज पत्ता लगाइसकेँ, वान पत्ता लगाइसकेँ, टू पनि पत्ता लगाइसकेँ। माथि पनि यो वान हो, यो मेरो टू हो। यसलाई अहिले मैले मेट्छु, यो या गज्याङ गुजुङ हुनसक्छ, वान र टू आयो है। अब त्यसपछि के गर्ने, अब के गर्ने, फेरि थ्री पोइन्टलाई लैजाउँ। थ्री पोइन्टलाई लानको लागि नि के गर्नु पऱ्यो त, पोइन्ट थ्रीलाई लानको लागि पहिला यसको जेनेरेटिङ लाइन तान्यो, बेस यहाँ आयो, यहाँबाट ठोक्काएर सिधै माथि लगेर बेसमै ठोक्काइयो, यहाँ गयो, यसलाई तल सार्नुभयो, यहीँ आयो, यसको बेस त यहीँ आयो। भनेपछि जेनेरेटिङ लाइन भनेको तपाईँको यही रहेछ, यही जेनेरेटिङ लाइनमा पर्ने रहेछ। थ्रीलाई यसरी यता लिएर आउनुहोस्, कहाँ आयो त, यहाँ आयो कि आएन, थ्री, थ्रीको पोइन्ट यहाँ आयो। यसलाई नै माथि लिएर जानुहोस्, तपाईँको जेनेरेटिङ लाइन थ्रीको त यहाँ हो, फेरि यो त यो जेनेरेटिङ लाइन हो, किनभने यहाँ ठोक्काएको छ थ्रीको त्यो बेसको पोइन्ट, भनेपछि यो लाइनमा पर्नु पऱ्यो, त्यसलाई सिधै माथि लिएर आउनुहोस्, यहाँ कतै आउँछ। हेर्नुहोस् त, पहिला के गरियो, तपाईँको यो थ्रीलाई माथि लिएर गयो, यहाँ ठोकेर तल आएको छ, यहाँ एउटा पोइन्ट आयो, यसलाई माथि लिएर जानुहोस्, यहाँ पनि तपाईँको अर्को पोइन्ट आयो। भनेपछि यहाँसम्म मेरो के भयो त, 1 2 3 आइसक्यो, माथि पनि 3 आइसक्यो। अब त्यस्तै गरेर 4 खोजौँ त, फोको लागि पनि तपाईँको जेनेरेटिङ लाइन हेर्नुहोस् है, फोको लागि जेनेरेटिङ लाइन यहाँबाट यसरी तानियो, यो बेसमा ठोक्काएको छ, यसलाई माथि लिएर गइयो जुन पहिले बनिसकेको छ, भनेपछि तपाईँको 4 भनेको यहाँ आउने रहेछ, यहाँ ठोकिने रहेछ फोको बेस। जेनेरेटिङ लाइन भनेको यो रहेछ, ओ र फोर पर्ने जेनेरेटिङ लाइन भनेको यो रहेछ हो। यसलाई तल लिएर जानुभयो भने फेरि ऐकै जेनेरेटिङ लाइनमा जुध्यो, फेरि फोलाई यहाँ लिएर आउनुभयो भने तपाईँको यताबाट लिएर आउनुभयो भने 4 पनि यही 2 परेको ठाउँमा पर्दो रहेछ। फ्रन्ट भ्यूमा यही 2 परेको ठाउँमा 4 पऱ्यो, यही 2 परेको ठाउँमा 4 पऱ्यो। अब यसलाई माथि लिएर जानुहोस्, यही फोलाई माथि लिएर जानुहोस्, फोको लागि जेनेरेटिङ लाइन भनेको त यो बनाएको छ, भनेपछि तपाईँको 4 कहाँ आयो त? यो ठाउँमा आयो, 4 यो ठाउँमा आयो हो। यहाँसम्म मैले सकेँ, हेर्नुहोस् है, म यहाँसम्म सकेको देखाउँछु, यहाँसम्म मैले सकेँ। अब यति सकेपछि 1 2 3 4 मेरो सक्यो है, निकाल्दै गइरहेको छु म, यो मेटिदिन्छु अहिलेलाई, निकाल्दै गइरहेको छु। मैले 5 निकाल्नु पऱ्यो। 5 को लागि पनि के गर्नु पऱ्यो त? तपाईँले सुरुमा 5 को लागि यहाँबाट एउटा जेनेरेटिङ लाइन तान्नुभयो, यो जेनेरेटिङ लाइनको बेस जुन आएको छ त्यो बेसलाई माथि लिएर जानुभयो, त्यसपछि माथि लगेर फेरि यहाँ ठोकाउनु भयो, यहाँ आयो, यहाँ जेनेरेटिङ लाइन पाइहाल्नुभयो, ओ र यसलाई जोइन गर्नु जेनेरेटिङ लाइन आयो, त्यसपछि यसलाई तल लिएर जानुभयो भने ऐकै ठाउँमा आउँछ, जुन त्यो 1 को लागि बनाउनु भएको छ त्यहीँ आउँछ त्यो 5 को। त्यसपछि त्यसलाई जोइन गर्नुहोस्, ओ र यो बेस पोइन्टलाई जोइन गर्नु भने त्यही 1सँग मिलेकै जेनेरिक लाइन आउँछ, यसलाई लिएर जानुहोस्, त्यो 1 र 5 एकै ठाउँमा पर्छ। यहाँ चाहिँ माथि लानुभयो भने चाहिँ 1 यहाँ परेको थियो भने 5 यहाँ पर्छ, भर्टिकली नै पर्छ। तपाईँको कहाँ आयो त अर्को पोइन्ट 5 भन्ने त्यहाँ आयो। त्यस्तै गरेर अब 6 निकाल्नु पऱ्यो। हेर्नुहोस्, अब 6 निकाल्नको लागि के गरेँ, फेरि यहाँबाट यहाँसम्म मेरो जेनेरिक लाइन पहिल्यै बनाएको छ हो, यो जेनेरिक लाइन गएर ठोक्किने भनेको तपाईँको कहाँ हो, 6 को लागि भनेको यो बन्यो मेरो, 6 पर्ने भनेको यो जेनेरिक लाइनमा रहेछ हो। अब तलपट्टि पनि खोजौँ 6लाई, तलपट्टि 6 खोज्नको लागि मेरो यो पोइन्टलाई तल लिएर जानु पऱ्यो, यो पोइन्टलाई तल लैसकेपछि मेरो 6 पर्ने भनेको फेरि यही जेनेरेटिङ लाइनमा रहेछ। अब 6 को लागि तपाईँले यहाँबाट के लिएर आउनु पऱ्यो त मात्र बाँकी रह्यो, हाइट ल्याउनु बाँकी रह्यो, यो हाइटलाई लिएर जानुहोस् भनेपछि मेरो 6 पनि आयो कि आएन, कहाँ आयो त, यो ठाउँमा मेरो 6 पनि आयो है। त्यस्तै गरेर 7 लानु पऱ्यो। अब 7 लानु पऱ्यो भने 6लाई माथि पनि देखाउँ है, 6लाई माथि पनि देखाउनको लागि चाहिँ यसलाई माथि प्रोजेक्ट गर्ने हो, यसलाई माथि प्रोजेक्ट गर्नुभयो भने माथि 6 पनि आयो, माथि 6 पनि आयो है त। अब 7 लैजाउँ, 7 लानको लागि चाहिँ के गर्नु पऱ्यो, तपाईँको यहाँ बनिसकेको छ यही थ्रीवाला जेनेरेटिङ लाइन माथि गयो, ठोक्यो, यहाँ रहेछ, यो लाइनमा पर्ने हो 7, 7 को लागि जेनेरेटिङ लाइन यो भयो। तल खोजौँ जेनेरेटिङ लाइन, तल जानु पऱ्यो भने यही तपाईँको छेउको लाइन जेनेरेटिङ लाइन रहेछ, 7 को लागि यहाँबाट हाइट लिएर आउँ, यहाँ पऱ्यो, यहाँ आयो मेरो 7 भन्ने पोइन्ट, 7 भन्ने पोइन्ट चाहिँ फ्रन्ट भ्यूमा यो ठाउँमा आयो। टप भ्यूमा हेर्नु पऱ्यो, यसको सिधै माथि लानुहोस्, यो लाइनमा पार्नुहोस्, सिधै माथि लगेर त्यो लाइनमा पार्नु पऱ्यो भने तपाईँको कहाँ आयो, त्यो ठाउँमा आयो 7, 7 पनि आयो। सिमिलर वेमा 8 लैजाउँ हो, 8 लानको लागि हाम्रो 8 भनेको अहिलेको 6कै ठाउँमा आउँछ फ्रन्ट भ्यूमा चाहिँ। हेर्नुहोस् त, यसरी यहाँ गयो, 8 जेनेरिक लाइन यहाँ छ, यो जेनेरिक लाइन बेस यहाँ ठोक्यो, यसलाई माथि लिएर जानु पऱ्यो, यहाँ ठोक्यो भनेपछि यहाँ बनिसकेको जेनेरिक लाइन यो हो, यो लाइनमा तपाईँको 8 पर्ने हो। टप भ्यूमा चाहिँ। अब फ्रन्ट भ्यूमा हेरौँ, तल गयो, यहाँ ठोक्यो भनेपछि यही छेउकै लाइनमा रहेछ, 8लाई तल हाइट लिएर आउँदाखेरि यहीँ पऱ्यो भनेपछि यही पोइन्ट 6 र 8 यहीँ पऱ्यो तपाईँको। माथि खोज्नु पऱ्यो भने यसलाई सिधै भर्टिकल्ली माथि लिएर जानुहोस्, भर्टिकल्ली माथि लाँदाखेरि अहिले बनिसकेको छ यहाँ तपाईँको 8 आयो। ल, यति गरिसकेपछि मैले मेरो फ्रन्ट भ्यू र टप भ्यूमा चाहिँ पोइन्टहरू पत्ता लगाएँ। अब मेरो काम भनेको यो पोइन्टरलाई जोड्ने हो। अब यो पोइन्टरलाई जोड्नुभन्दा अगाडि सुरुमा एकचोटि अहिलेको 3D मोडललाई चाहिँ एकचोटि फेरि रिभाइज गरौँ त। हाम्रो यो मोडल हेरियो भने हेर्नुहोस् है, मोडल हेर्ने हो भने चाहिँ जोड्नु भनेको 1देखि 2 हो, 2 3, 3 हुँदै 4 हुँदै 5 हुँदै 6 7 8 हुँदै जोड्ने हो। तर जोड्दाखेरि अब टप भ्यूमा जोड्दाखेरि के हुन्छ त हेर्नुहोस् त, यहाँ मोडलमा हेर्नुभयो भने यो तपाईँको पोइन्ट 1 होला, यहाँ तपाईँको एउटा पोइन्ट 2 होला, यतापट्टि 3 छ, त्यस्तै गरेर उतापट्टि जान्छ हुँदै यतापट्टि तपाईँको पोइन्टहरू गइरहेको छ यतापट्टि। त्यसपछि माथिपट्टि पनि यो 1 हो भने यो तपाईँको 8 हो, यो तपाईँको 7 हो यहाँ है, यो यहाँबाट आएको हो, यो 1 यहाँबाट आएको, 8 तपाईँको यहाँबाट गएको यो 8 हो, यहाँबाट गएको 7 हो। यसरी नै बुझ्नु होला। अब यसरी हेर्दाखेरि के देख्यो, माथिबाट हेर्दाखेरि हेर्नु त, माथिबाट तपाईँले हेर्ने हो भने त यो माथिका 1 8 7 जुन चाहिँ भित्र बढी गएको छ, भित्र बढी यो सेन्टरतिर गएका छन्, ती लाइनहरू मात्र के रहेछन् त भिजिबल रहेछन् नि। यो तलपट्टिको 1देखि 2, 2देखि 3 लाइन त माथिबाट के छ त देखिँदैन। तपाईँको यहाँ पोइन्ट हेऱ्यो भने यो मेरो के हो, यहाँ हेर्नुहोस् त, यो मेरो 1 हो, यो मेरो 2 हो, यो मेरो 3 हो, मेरो 4 पनि यहीँ छ, मेरो 5 यहाँ छ, 6 यहाँ छ, 7 यहाँ छ, मेरो 8 यहाँ छ। माथि हेऱ्यो भने मेरो 1 यो, मेरो 2 यो, 3 यो, 4 तपाईँले यसरी निकालेको पोइन्टहरू हो, जुन 1 ल्याएर 1ले निकाल्नु भएको छ, 2 ल्याएर 2ले निकाल्नु भएको छ, यसरी हामीले निकालेको छौँ, 7 8 भयो। अब माथिपट्टि तपाईँले यो 1, 2 3 4 5 जोड्ने चिज चाहिँ के हुनु पर्यो, हिडन हुनु पर्यो। 1 देखि 5 सम्म जोड्ने चिज तपाईँको हिडन हुनु पर्यो। यसरी तपाईँले हिडन गर्नुभयो। त्यसपछि 5 देखि चाहिँ अब फेरि 1 सम्म आएको चिज चाहिँ के हुने भयो, भिजिबल आउटलाइनले यसरी देखाउनु भयो। यतिसम्म हामीलाई प्रब्लम भएन। अब यति गरिसकेपछि तलपट्टि जानु पर्यो है। माथिको मैले यो चाहिँ इरेज गरेर मेटिदिएँ अहिलेलाई, नयाँ गज्याङ गुजुङ हुने भएर मैले यसलाई मेटेर फालिदिएँ। अब तलपट्टि जानु पर्यो, तल पनि हामीले जोइन गर्ने त्यही नै हो। हेर्नुहोस् त, तलपट्टि त हाम्रो सबै देखिने भयो। त्यसरी मैले जोइन गरेँ। यो मेरो 7 8 1 2 भयो, त्यहीमा खप्टिने हो सबै चिज। यसरी अगाडि देखेको चिज मैले यसरी जोइन गरेँ। यति गरिसकेपछि यसलाई पनि मेटिदिउँ। अब बाँकी मेरो के के छ त, माथि टप भ्यूमा केही कुराहरू मेरो डार्क गर्न बाँकी थियो। जुन मेरो हेक्सागनको बेस थियो टप भ्यूमा, त्यो बेसलाई मैले डार्क गरेँ। त्यो बेसलाई डार्क गरिसकेपछि यो बेसलाई डार्क गर्दै गर्दा मैले यो एजेसहरूलाई पनि डार्क गरेँ, यो जेनेरेटिङ लाइन मानेका एजेसहरूलाई पनि डार्क गरेँ। माथिबाट हेर्दाखेरि हेर्नुहोस् त, यो एजेस, यतापट्टिको एज, यो एज, यो एजलाई डार्क गरेँ। तर यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ यो एजको जुन छ यहाँदेखि यहाँसम्म त एज हरा छ हो, यहाँदेखि यहाँसम्म एज हरा छ। फेरि तपाईँको यो एज जुन छ यति भाग त तपाईँको के भएको छ त, छेकेको छ। कसले छेकेको छ, यो प्रिजमले छेकेको छ। भनेपछि यहाँनिर र तपाईँको यहाँनिर के आएको छ, हिडन आएको छ एजमा। त्यसै गरेर यसको बेसको यो भाग पनि छेकेको छ, बेसको सर्टेन पोर्सन पनि छेकेको छ यहाँनिर। त्यसो भएर तपाईँको यहाँ भित्र छिरेपछि यो बेस पनि यो भित्र छिरेपछि हिडन भयो, यहाँ पनि तपाईँको हिडन भयो, अनि यहाँ भित्र छिरेपछि हिडन भयो, बाहिर निस्केपछि देखिन थाल्यो फेरि हो। तपाईँको नछेकेको चिज, यसले नछेकेको चिजहरू भिजिबल भयो, यसले छेकेको चिज माथिबाट हेर्दा हिडन भइहाल्यो। त्यसै गरेर अब फ्रन्ट भ्यूमा कम्प्लिट गर्न बाँकी मेरो के छ, फ्रन्ट भ्यूमा मेरो यो एउटा जुन एज आउनुपर्ने, यो लाइन लिएर आएको एज आउनुपर्ने, त्यो लाइन पोजिसन गरेर त्यहाँ एज ल्याउन बाँकी छ, एज पनि बनायो। अब त्यसपछि बाँकी रह्यो साइड भ्यू कम्प्लिट गर्न। अब साइड भ्यू कम्प्लिट गर्नको लागि हेर्नुहोस् त, यहाँनिर एउटा एज बनाउन बाँकी हो, यहाँनिर एउटा एज बनाउन बाँकी हो नि। यो जुन यो ओबाट 8 हुँदै गएको एज, जुन एज चाहिँ हामीले साइड भ्यूमा यो एज मानौँ, तपाईँको यो एज भयो साइड भ्यूमा, यो एज बनाउन बाँकी हो। त्यस्तै यतापट्टिको यो एज बनाउन बाँकी छ हैन। अब त्यो बनाउनको लागि त यो बिचमा त हराएको छ, बिचमा त छैन, यो 8 देखि 2 को बिचमा त त्यो एज छ र छैन, तर उतापट्टि साइडमा त छ नि, यतापट्टि साइडमा त छ यो एज। भनेपछि यति ठाउँमा हिडन गराइदिनुहोस्, यति ठाउँमा हिडन गराउनुहोस्, माथिबाट तान्नुहोस्, यहाँबाट तपाईँले यति भिजुअल गराउनुहोस्, बिचमा हिडन गराउनुहोस्, यति तान्नुहोस्, यता पनि यति भिजुअल गराउनुहोस्, बिचमा हिडन गराउनुहोस्, यता तान्नुहोस्। यति गरेपछि चाहिँ हाम्रो इन्टरसेक्सन चाहिँ सकियो। हामीले तिनवटा भ्यू देखायौँ, फ्रन्ट भ्यू कस्तो बन्छ, साइड भ्यू कस्तो बन्छ, टप भ्यू कस्तो बन्छ भनेर देखायौँ। अब बाँकी भनेको डाइमेन्सन गर्ने हो, त्यो काम तपाईँले आफै गर्न सकिहाल्नुहुन्छ। आजलाई यति नै गरौँ, अर्को पनि यस्तै टाइपको भिडियो लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद, thank you.